हजुरलाई समता टेलिभिजनमा स्वागत छ।
धन्यवाद तपाईँलाई समता टेलिभिजनमा मलाई निम्त्याउनु भएकोमा।
परिचयबाट सुरु गरौँ, हजुरको परिचय।
म डाक्टर सुधीर प्रसाद शाह हो। म एक वरिष्ठ मुटु रोग विशेषज्ञको रूपमा यो हस्पिटलमा कार्यरत छु र यहाँभन्दा अगाडि मैले बङ्गलादेशमा प्राय 2 दशक जति समय मैले बिताएको छु यो पढाइको सिलसिलामा प्लस कामको सिलसिलामा। त्यहाँ ढाकामै अवस्थित धेरैजसो ठुल्ठुलो हस्पिटलमा मैले मेडिसिन तथा कार्डियोलोजी विभागमा काम गरेर अनुभव बटुलेको छु।
सिटी अस्पतालमा कार्डियोलोजी सेवा कहिलेदेखि सुचारू भयो त?
हामीले कार्डियोलोजी सेवा सुरु गरेको धेरै भएको छैन। हामीले साउन 1 गतेबाट मात्रै हामीले कार्डियोलोजीको सबै सेवाहरू सुचारू गरेका छौँ।
जस्तो यस अस्पतालमा कार्डियोलोजी सेवा अन्तर्गत के के सेवा सुविधाहरू छन् त?
अब हामी कहाँ कार्डियोलोजी सेवा अन्तर्गत भन्नुपर्दा हाम्रो आउट पेसेन्ट र इन पेसेन्ट सेवाहरू रहेका छन्। आउट पेसेन्टमा हामीले clinical consultation, electrocardiogram, echocardiography, treadmill test, Holter मोनिटरिङका साथै एम्बुलेटरी ब्लड प्रेसर मोनिटरिङहरू गर्ने गरेका छौँ। र इन पेसेन्टमा हाम्रो एकदम अत्याधुनिक क्याथ ल्याब छिटो नै सुरु गर्न लागेका छौँ र त्यो बाहेक हाम्रो कोरोनरी केयर युनिट अथवा सिसियु सेवा पनि हामीले प्रदान गर्नेछौँ।
जस्तो मुटु रोगका बिरामीहरूले सिटी अस्पताल नै किन रोज्ने त, के छ विशेषता?
अब हामीले यहाँ चाहिँ गुणस्तरीय स्वास्थ्य सुविधा दिने चाहिँ लक्ष्य राखेका छौँ र हामीले त्यही अनुसार काम पनि गर्दै गइरहेछौँ। र त्यो बाहेक पनि हाम्रो मोटो भन्नुपर्दा चाहिँ मुटु रोग लागिसके पछाडि उपचार गराउनुभन्दा पनि हामीले मुटु रोग लाग्नै नदिने, त्यसको रोकथामको लागि के गर्न सकिन्छ भन्ने कुरोमा चाहिँ हामीले जोड दिने गरेका छौँ। त्यही भएर हामीले अब सिद्धार्थनगर सिटी हस्पिटल नै रोज्नुपर्छ भनेर चाहिँ भन्छौँ।